Hi everyone, I'm Amin Love. आउनुहोस् परमेश्वरको जिउँदो वचन पढौँ। यशैया 26:3। हाम्रो मन कहाँ हुनुपर्छ त र कसरी शान्ति आउँदो रहेछ हाम्रो जीवनमा, हेरौँ वचनद्वारा। जसको मन तपाईमाथि अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुनेछ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। हामीले परमेश्वरमाथि भरोसा राख्यौँ भने हाम्रो हृदयमा शान्तिले बास गर्छ। यदि हामीले मानिसमाथि भरोसा राख्यौँ भने हर बखत हाम्रो भरोसा टुक्रेर जान्छ, निराश भएर जान्छ, हताश भएर जान्छ। तर परमेश्वरमा राखेको भरोसा अवश्य नै पुरा हुन्छ र उहाँले जब दिनुहुन्छ नि त्यति बेला झन बढ्ता गरी हाम्रो हृदयमा आनन्दले भरिन्छ। हाम्रो मन चाहिँ उपासमा, प्रार्थनामा, बाइबल अध्ययनमा, सेवा सङ्गतिमा हाम्रो मन चाहिँ परमेश्वरमा अडिएको हुनुपर्छ। परमेश्वरमा अडिएको मनले कसैको पनि मन दुखाउँदैन। प्रभुमा अडिएको मनले कसैको आलोचना गर्दैन। प्रभुमा अडिएको मनले कसैलाई नराम्रो विचार षड्यन्त्र रच्दैन। प्रभुमा अडिएको मनले सबैको लागि प्रार्थना गर्छ। प्रभुलाई धन्यवाद होस्। म आशा गर्छु तपाईँको मन शान्ति आनन्दले भरिँदै जानेछ। सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह।